ल, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय जनप्रतिनिधि तथा कर्मचारीहरूका लागि एक दिने निशुल्क।
अनि फेरि ई नै छ, ई नै छ, उल्टो डब्लु छ, ई छ।
लास्टको लाइनको
कतिपयलाई निशुल्क मतलब चस्मा दिनुपर्नेमा निशुल्क परीक्षण उपलब्ध गराउने अनि मोतीबिन्दुको अपरेसन पनि निशुल्क गरिदिने।
हामीले औषधि चलाउनु पर्यो होइन। सेम छ भने केही पनि गर्नु पर्दैन। कसैको के हुन्छ भने जन्मजात पनि हुन्छ कि, त्यो भएर चाहिँ हामी त्यसलाई केही पनि गर्दैनौँ। अनि इनकेस रहेछ भने चाहिँ हामीले एक दुई तिनवटा।
देख्छौँ भन्नुहुन्छ यहाँ साथीहरूले भन्नुभयो, मैले त भर्खर देखाएको आँखा भन्नुभएको छ। आँखा जस्तो संवेदनशील कुरा हिजो।
कोशी प्रदेश सचिव जयप्रसाद निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो आज धरान उपमहानगरपालिकामा आयोजना भएको एक दिने आँखा शिविर कार्यक्रममा हामी सहयोगी छौँ। धरान उपमहानगरपालिकाका प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, महाशाखाका शाखा प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, नेपाल नेत्रज्योति सङ्घ विराटनगरबाट सेवा प्रवाह गर्न आउनुहुने कर्मचारी मित्रहरू, मैले त यो अझ दुई वर्ष 79 सालमै यो कार्यक्रम गरौँ भनेको थिएँ। कारणवस्तु त्यस्तै परिस्थितिले हुँदै हुँदै आज मात्रै हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। र हामी देख्छौँ भन्नुहुन्छ यहाँ साथीहरूले भन्नुभयो, मैले त भर्खर देखाएको आँखा भन्नुभएको छ। आँखा जस्तो संवेदनशील कुरा हिजो मात्रै हामीले खानपानमा के खायौँ त्यो खानपानले पनि हाम्रो आँखालाई असर गरिरहेको हुन्छ, हामीलाई थाहा छैन। हाम्रो शरीरको प्रेसरले पनि आँखालाई हान्छ, सुगरवालाको पनि आँखा कमजोर भएको हुन्छ, आँखाको छुट्टै प्रेसर हुन्छ। र यो सबै कुराहरू हामीले सूक्ष्म रूपमा हेर्नलाई ठुलो मेसिनै चाहिन्छ। तर पनि हामीले स्क्रिन गरेर जसको आँखामा दृष्टिदोष छ, न्यून दृष्टि छ, त्यसलाई चाहिँ सल्लाह सुझाव गर्ने र मोतियाबिन्दु जसको देखिन्छ, मोतियाबिन्दु देखिएको चाहिँ हामी निःशुल्क रूपमा विराटनगर लगेर अपरेसन गरेर पठाउनेछौँ। र म त अझ के भन्छु भने धरान उपमहानगरपालिकाभित्र भएका सबै विद्यालयमा यो कार्यक्रम गर्ने इच्छा छ। स्थानीय सरकार यहाँ हुनुहुन्छ, सहकार्य गरौँ, हामीलाई एउटा अनुमति पत्र दिनुहोस्। सबै विद्यालयका विद्यार्थीको आँखा जाँच गर्ने, निःशुल्क चस्मा दिने, निःशुल्क औषधि दिने, त्यसपछि सबै वडामा पनि हामी गर्न तयार छौँ। नेपाल नेत्रज्योति सङ्घ यो सेवा प्रवाह गर्न तयार छ र नगरपालिकासँग समन्वय गरेर सबै वडामा पनि गरौँ। मोतियाबिन्दु मुक्त नगरपालिका घोषणा गर्न हामी तयार छौँ, त्यो कार्यमा हामी सहकार्य गर्छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेत्रज्योति।
धन्यवाद।
ल
वास्तवमा मतलब यो अहिले प्रत्येक घर जसोमा जोसुकै पनि के छ भने ब्लड प्रेसरको समस्याले पीडित र ब्लड सुगरले पनि पीडित भएको देखिन्छ। र त्यस्तो बिरामीहरूले पनि अनिवार्य रूपमा यो परीक्षण नियमित दुई दुई वर्षको अवधिमा चाहिँ गराउनै पर्ने रहेछ क्या। त्यसले गर्दा पनि यो परीक्षण गर्न अति आवश्यक छ र सबै हामी आज गरौँ भन्ने म आह्वान पनि गर्न चाहन्छु।
मलाई
र यस कार्यक्रम मतलब सुरु हुनुभन्दा अगाडि उद्घाटन सत्रकै सन्दर्भमा धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय श्री हर्कराज राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
ल, धन्यवाद छ। के अरे यो पढेर उद्घाटन गर्ने होला सुरुमा, होइन? ल, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय जनप्रतिनिधि तथा कर्मचारीहरूका लागि एक दिने निशुल्क आँखा परीक्षण शिविर, मिति आज 82 साल 2 महिना 30 गते शुक्रबार, स्थान धरान उपमहानगरपालिकाको कार्यालय, प्राविधिक सहयोग नेपाल नेत्रज्योति सङ्घ विराटनगर आँखा अस्पताल र चाहिँ नि आयोजक चाहिँ धरान उपमहानगरपालिका। अब धन्यवाद दिन चाहन्छु प्राविधिक सहयोग जुन गर्नुहुने नेपाल नेत्रज्योति सङ्घ विराटनगर बाट आउनुहुने हाम्रा सम्पूर्ण सरहरू म्यामहरू लाई हाम्रो यो धरान उपमहानगरपालिकामा यो चाहिँ नि जनप्रतिनिधि तथा कर्मचारीको लागि भनेर भनेको छ। हामी धेरै थुप्रै छौँ, जनप्रतिनिधि भन्ने बित्तिकै त अब 102 जना त भइहाल्यौँ, प्लस होइन कर्मचारी गरेर थुप्रै नै छौँ र एउटा ठुलो सहयोग पनि हो यो। उहाँले भनिहाल्नुभयो होइन, आँखा जस्तो कुरा साटेर नपाइने, किन्न बजारमा नपाउने, कि पाउँछ पो अहिले त थुप्रै अब प्रविधिको विकास भएको छ भन्छ है। भन्नुको मतलब त्यो कल्पना नगरौँ, जे होस् त्यो खालको महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ र यो कार्यक्रमलाई सहयोग गर्नुहुने सबैजनालाई है, जो जति कर्मचारीहरू यसमा खट्नु भएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू जनप्रतिनिधि कर्मचारीहरूको साथै जो कोहीको पनि होइन आँखा चाहिँ परीक्षण नहोस् म भन्न चाहन्छु, त्यही हो। र कसरी आँखाको चाहिँ नै अब हेरचाह गर्नुपर्ने भन्ने कुराहरू पनि उहाँहरूले अब भन्नुहुन्छ होला होइन, भन्नुहुन्छ होला। र आज चाहिँ परीक्षणको कुरा मात्रै रहेछ। खुसी लागेको छ। अब कतिलाई चस्मा रेफर गरे होला, मलाई पनि चस्मा चाहिँ रेफर गरेको छ, तर मैले नलाएको, खोइ किन नलाएको भन्दाखेरि अलिकति त्यही हो, के अरे असहज जस्तो पनि लाग्छ यसो उ गरिराख्दा। र कहिलेकाहीँ चाहिँ रिडिङ को टाइममा चाहिँ लगाउने गर्छु। चस्मा चाहिँ मलाई पनि दिनुभएको छ, त्यो छ। र त्यही हो, यो एउटा जनचेतना पनि हो होइन, समय समयमा आँखा परीक्षण गराउनुपर्छ भन्ने पनि भन्न चाहन्छु। हाम्रो मिडिया पनि हुनुहुन्छ, त्यो मार्फत आँखा छ र संसार देख्न पाइन्छ, आँखा छैन भने गाह्रो छ है, गाह्रो छ। त्यो भन्न चाहन्छु र धन्यवाद छ, शुभकामना है, राम्रो होस्, पक्कै पनि राम्रो हुन्छ है। Thank you. र यति भन्दै अहिले म चाहिँ यसो माथि निस्कौँ कि जस्तो लाग्यो थुप्रै भयो।
तपाईँको चस्मा हेरिदिइहालौँ कि?
हजुर, मेरो चस्मा माथि कार्यालयमा
तपाईँको चस्मा हेरिदिइहालौँ कि? तपाईँको होइन होइन, यहाँ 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 आँखा
मतलब अर्कै लगाएर
आँखा चेक भन्नु खोज्नु भयो होला।
अर्को चाहिँ हाम्रो चेक गरिदिइहाल्नु भरे।
भरे भरे आउँछु म, भरे आउँछु ल, म लास्टमा आउँछु है।
ल ल ल ल ल हस् ल ल हस् ल हस् ल ल सुरु गरौँ अब।
ल यति भने, thank you, thank you.
ल
अर्को एउटा प्रस्ताव के भने मतलब विद्यालयमा गएर बालबालिकाहरूलाई सम्पूर्ण छात्र छात्रा विद्यार्थीहरूलाई परीक्षण गर्ने, सम्पूर्ण सामुदायिक संस्थागत जति छ सबैमा गएर त्यसको लागि अनुमति पत्र दिनु, उहाँहरूले प्रस्ताव ल्याउनुहुन्छ होला।
त्यसमा के छ तपाईँहरूको नगरपालिकाको तर्फबाट?
उहाँले मेयर साहबसँग कुरा भएको छ, अनि मेयर साहबले ठिक छ आउनुहोस् सल्लाह गर्नुहोस् भन्नुभएको छ। हामी पनि अब मेयर साहबसँग डिटेलमा सल्लाह गरेर त्यो भयो भने उहाँहरू मार्फत सम्पूर्ण विद्यालयमा गएर विद्यार्थीहरूको परीक्षण गर्ने र कतिपयलाई निःशुल्क मतलब चस्मा दिनुपर्ने भए निःशुल्क परीक्षण उपलब्ध गराउने अनि मोतीबिन्दुको अपरेसन पनि निःशुल्क गरिदिने भन्ने कुरा छ। त्यो सल्लाह गरेर पछि त्यो कार्यान्वयन गर्ने, पछि
पछि त्यसलाई कार्यान्वयनमा लैजाने।
कार्यान्वयन गर्ने लैजाने। अहिले हामी सरसल्लाहमा त्यो चलन
कम्युनिटी बेसमा हाम्रो यो आँखाको होइन रोगको विषयमा चाहिँ कस्तो केही पाउनु भएको छ तपाईँहरूले?
हजुर छ
के अध्ययनहरू गर्नु भएको छ?
यसो के छ भने अहिले प्रायः जसो व्यक्तिहरूमा के छ भने ब्लड प्रेसर हाई हुने होइन, उच्च रक्तचाप र यो ब्लड सुगर मधुमेह जुन भन्छ डायबिटिस, त्यो भएको कारणले पनि यो आँखामा असर परिरहेका हुन्छ।
हजुर। हजुर।
जस्तै अब ग्लोकोमा भन्छ एउटा होइन, glaucoma, pressure high, intraocular pressure हाईहरू हुने र यो ब्लड सुगर भएको कारणले आँखा र किडनीमा पुरै असर गर्छ। त्यसले गर्दाखेरि कस्तो अवस्था छ के छ त्यो परीक्षण गर्नको लागि बेला बेलामा निःशुल्क आँखा परीक्षणहरू गरिराख्नुपर्छ। त्यसमा पनि उहाँहरूले हामी यो पार्टमा काम गर्छौँ भनिराख्नु भएको छ।
भनेपछि आज जो कोही आएर पनि जचाउन सक्नुहुन्छ।
आज जचाउन सकिन्छ।
ल, धेरै धेरै धन्यवाद।
हुन्छ,
पब्लिकहरू जसले पनि पायो।
उहाँको बेस हुने
पायो पायो आजलाई। हुन्छ हुन्छ, धन्यवाद।
ए हुन्छ, हस्, धन्यवाद।
सर ठिक रहेछ आँखा?
म सरको चाहिँ पल्लो दुईमा गराउनु।
ए
हजुर आउनुहोस् त, यो पल्लोमा आइदिनुहोस् होला।
ए ल हुन्छ।
E E E W
किन लास्टको लाइनको पढ्न सक्नुहुन्छ? कता कता
लेखाएकै छैन, गएको भिडमा भिड छ।
लास्टको
E E
त्यसपछि
त्यस पछाडि फेरि ई नै छ, ई नै छ, डब्लु छ, ई छ,
लास्टको लाइनको
ई ई डब्लु तल तल माथि डब्लु।
अलिक ब्लर छ, धमिलो छ। अहिले यो बेटर छ, बेटर छ है।
यो बेटर भयो।
हजुर एउटा मान्छे स्पेसल त अप्थाल्मोको गरिदिनु न, त्यो चाहिँ बेटर हो क्या।
ठिक छ।
यसले चाहिँ।
त्यो चाहिँ उहाँको टेस्ट हुँदैछ क्या जलबिन्दुको।
पर हेर्नुहोस् ल, पर हेर्नु त, टाउकोमा यता यता माथि
ए यो जलबिन्दुको टेस्ट हुने?
ओहो, उहाँको जलबिन्दु छ भन्नुभएको थियो अस्ति म सुरुमा आउँदा, त्यसै कारण उहाँलाई विशेष होइन।
ए ए ओहो, शर्मा हुनुहुन्छ, उहाँ प्रमुख प्रशासक चौलागाई उहाँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ।
चम्लाइ
उहाँको अहिले आँखा परीक्षण भइरहेछ।
जलबिन्दुको समस्या हो कि भन्ने कुरा छ भनौँ न। सर एक
चस्मा के भन्नुभयो, ठिकै छ भन्नुभएको छ है।
दिन राख्ने बेलामा छ, लेकिन सरले एक दिन राख्ने बेला लिएर विभागीय त म कुरा।
चस्मा अहिले मसिनो अक्षरको लागि त्यो गर्नु होइन। नसा अलिकति ठुलो छ तर त्यस्तो धेरै ठुलो पनि छैन होइन। अब पहिलाको पेपर छ भने त्यो पनि राख्नु होला, अनि यो पनि राख्नु भने लिएर एकचोटि बरु मिल्यो भने तिमी धरानमै भयो भने आँखाको देखाउँदा नि भयो, नभए विराटनगर आएको बेला एकचोटि देखाउनु होला है। बरु फोटो खिचेर ल्याउँदा नि भयो तपाईँले, किनकि हामीले यसमा नसा कत्रो छ भनेर यहाँ लेखेका हुन्छौँ कि तपाईँको त्यो लास्ट पेपरमा पनि लेखेको हुन्छ होइन। त्योसँग हामीले कम्पेयर गर्ने, पहिलाभन्दा चेन्ज भएको छ भने चाहिँ हामीले औषधि चलाउनु पऱ्यो होइन। सेम छ भने केही पनि गर्नु पर्दैन। कसैको के हुन्छ भने जन्मजात पनि हुन्छ कि, त्यो भएर चाहिँ हामी त्यसलाई केही पनि गर्दैनौँ। अनि इनकेस रहेछ भने चाहिँ हामीले एक दुई तिनवटा टेस्टहरू गर्छौँ, अनि कन्फर्म भएपछि मेडिसिन चलाउँछौँ। अनि अलिकति नसा अलिक ठुलोको अब शङ्का भन्न मिल्यो, जलबिन्दु नै भन्न मिलेन, शङ्का चाहिँ त्यो शङ्का चाहिँ अब जबसम्म हामीले चाहिँ रिपोर्टहरू गर्दैनौँ, कन्फर्म हुँदैन, तबसम्म चाहिँ शङ्कैमा राख्ने हो।
जलबिन्दु छ, जलबिन्दुको शङ्का छ चाहिँ भन्नुहुन्छ।
तपाईँको रिपोर्टहरू हेरेर सबै नर्मल छ भने नर्मल भइहाल्यो, छैन भने चाहिँ बल्ल हामीले चाहिँ मेडिसिनहरू चलाउनु पऱ्यो। न छ त्यसको लागि तपाईँले चस्मा लाउनु पऱ्यो। अरू मोतीबिन्दुहरू त्यस्तोहरू केही पनि छैन, सबै नर्मलै छ। डराउनु पर्ने चाहिँ अलिक देखिँदैन होला।